आज मिति 2082 साल 2 महिना 31 गतेको दिन ब्लड डोनर एसोसिएसनद्वारा आयोजित कार्यक्रममा हाम्रो एमआरपी सरले केही भन्दै हुनुहुन्छ, ल भन्नुहोस् त सर।
नमस्कार साथीहरू, यो ब्लड डोनर्स सोसाइटीको आयोजनामा जुन कार्यक्रम भइरहेको छ आज विश्व रक्तदाता दिवस, रक्तदान जीवनदान। यसै पनि यो रगत हामीले दान गरिसकेपछि कुनै व्यक्ति बाँच्ने हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। र सबैभन्दा ठुलो दान जिन्दगीमा कुनै छ भने यो रक्तदान हो, यो जीवनदान हो। र कसैले जीवन पाउनु भनेको त्योभन्दा ठुलो दान कुनै पनि हुँदैन। साथीहरू, आज यो यहाँ सयौँजना हजारौँजना यहाँ उपस्थित हुनुहुन्छ रक्तदाता दिवसको अवसरमा। र मैले पनि यो आज 28औँ पटकसम्म ब्लड दिनको लागि तयारी भएर बसेको छु। यो रक्तदाता दिवसको अवसरमा ब्लड डोनर सोसाइटीले गरेको कार्यक्रममा मैले चाहिँ रक्तदान दिन पाएकोमा म यो आयोजना गर्ने आयोजकप्रति हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। साथै हाम्रो साथीहरू हरिसर लगायत सम्पूर्ण साथीहरूले पनि जुन तरिकाले 35 पटकसम्म जीवनमा आफ्नो ब्लड दिनुभएको छ, धेरैजनालाई आफ्नो एउटा चाहिँ मृत्युको मुखमा गएका घाइते अपाङ्गहरूलाई चाहिँ होइन, एउटा चाहिँ दुर्घटनाबाट ग्रस्त व्यक्तिहरूलाई चाहिँ जोगाउनु भएको छ। अत्यन्तै ठुलो धर्मको काम गर्नुभएको कारणले गर्दा उहाँहरूलाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यहाँ जति पनि हुनुहुन्छ लगभग सबै पहिलो पटक दिने एकदमै कम मात्रै हुनुहुन्छ, धेरै पटक दिनुहुनेहरू हुनुहुन्छ यहाँ। र रगत प्रायः जसोले चाहिँ मैलाई पनि चाहिएको छ भन्ने गरेको सुन्छु मैले। त्यो रगत मैलाई पनि चाहिएको छ भन्ने चाहिँ वास्तवमा होइन। त्यो अहिले पनि मैले यहाँ दुई चारजना साथीहरूलाई भन्दै गर्दाखेरि, बोलाउँदै गर्दाखेरि केही साथीहरू आउँदै हुनुहुन्छ, केही साथीहरूले चाहिँ के भन्नुभयो, मलाई ब्लड चाहिएको छ, मैलाई चाहिएको छ भन्नुभयो। वास्तवमा गलत हो। म हिजो 48-49 केजी हुँदाखेरि हरिसरलाई नै थाहा छ, म हिजो त्यति दुब्लो हुँदाखेरि ब्लड जब दिन थालेँ मैले 8 बटुलेर दिन थालेँ, त्यसपछि म मोटाउन थालेँ हो। भनेपछि यो जुन रगतमा 3-3 महिनामा रिफाइन हुने रगत, खेर गइरहने रगत हामीले कसैलाई बचाउन सकिरहेछौँ र एकातिर धर्म पनि भइरहेको छ, एकातिर पुण्यको कामदेखि लिएर एकातिर आफ्नो शरीरलाई पनि राम्रो भइरहेको छ भने why not, किन नदिने भन्ने तरिकाले चाहिँ हामीले सोच्नुपर्छ। ब्लड सबैको शरीरमा स्वस्थ, एउटा स्वस्थ शरीरमा ब्लड चाहिने जति ब्लड भएर मात्रै मान्छे स्वस्थ हुन्छ, अन्यथा ब्लड कम हुने हो भने ऊ हस्पिटलाइज हुनैपर्छ, ब्लड हाल्नै पर्छ, चढाउनै पर्छ। फेरि त्यो ब्लड चढाउनु पर्ने व्यक्तिलाई पनि ब्लड दिने हामी जस्तै व्यक्तिले भएको कारणले गर्दा हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले रक्तदान जीवनदान भन्ने नारालाई आत्मसात गरेर रक्तदान दिनुहुन म अनुरोध गर्दछु। जस्तो कहिलेकाहीँ हाम्रो चाहिँ भूकम्पहरू गइरहेको हुन्छ, कहिलेकाहीँ ठुल्ठुलो एक्सिडेन्टहरू भइरहेका हुन्छन् होइन, गाडीहरू एक्सिडेन्ट भएर रक्तामै भइरहेका हुन्छन्, मोटरसाइकल एक्सिडेन्ट भएर रक्तामै भइरहेका हुन्छन्। उनीहरूलाई पनि जीवनदान भनेको के हो त, तपाईँ हामीले परेको बेलामा उनीहरूलाई रक्तदान दिन सक्यौँ, उनीहरूको जीवन पाउँछन्। त्यसो भएको कारणले गर्दा यस्ता खालका अवसरमा हामीले रक्तदान दिनबाट आफै वञ्चित हुनको निम्ति आफूलाई चाहिएछ भनेर यस्ता ओठे जवाब दिने र यो भनौँ न असंवेदनशील कुरा गर्ने काम नगरिकन जति सक्दो धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले ब्लड दिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।